नेपाल नागरिक उड्डयन प्राधिकरणले धेरै ठूलो संख्यामा भ्याकेन्सी सार्वजनिक गरेको छ। तपाईहरुले यदि यस भ्याकेन्सीमा भाग लिन चाहनुहुन्छ कृपया भिडियो पुरा हेर्नुहोला। आजको यस भिडियो अन्तर्गत तपाईले कसरी भाग लिन सक्नुहुन्छ र भाग लिनको लागि तपाईको योग्यता कति चाहिनेछ र तपाईको उमेर कति हुनुपर्नेछ सम्पूर्ण जानकारी यस भिडियो अन्तर्गत बताउनेछु। कृपया भिडियो पुरा हेर्नुहोला र यदि तपाईलाई यस भ्याकेन्सी सम्बन्धी कुनै पनि थप जानकारी चाहिएमा कृपया भिडियोको डिस्क्रिप्सन बक्समा दिएको लिंकमा क्लिक गरेर तपाईले यसको बारेमा सम्पूर्ण जानकारी पनि प्राप्त गर्न सक्नुहुन्छ या तपाईले तल दिएको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईलाई भिडियो राम्रो लागे भिडियोलाई सेयर पनि गरिदिनु होला र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्न नबिर्सिनुहोला कि आगामी यस्ता भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। यदि तपाईले यस भ्याकेन्सी सम्बन्धी कुनै पनि थप जानकारीको लागि कृपया भिडियोको डिस्क्रिप्सनमा दिएको लिंकमा क्लिक गर्नुहोला र तपाईले त्यहाँनिर यस सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ। अब तपाईहरुलाई नेपाल नागरिक उड्डयन प्राधिकरणले सार्वजनिक गरेको सूचना मैले स्क्रिनमा देखाउँदैछु। सूचना सार्वजनिक गरेको मिति 2078 सालको 3 महिना 31 गते र आजको 21 दिनभित्रमा तपाईले एप्लाई गरिसक्नुपर्नेछ, यानि 2078 सालको 4 महिना 20 गतेसम्म तपाईले एप्लाई गरिसक्नुपर्नेछ र एप्लाई तपाईले अनलाइनकै माध्यमबाट गर्नुपर्नेछ। लिङ्क तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ र तपाईले भिडियोको डिस्क्रिप्सन बक्समा पनि यो लिङ्कलाई प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईले विज्ञापन यहाँनिर हेर्न सक्नुहुन्छ। अलग अलग पदमा यहाँनिर भ्याकेन्सी सार्वजनिक रहेको छ र अलग अलग पदको अलग अलग शैक्षिक योग्यताहरू तपाईले साइटमा हेर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले यदि यस भ्याकेन्सीलाई डाउनलोड गरेर आफ्नो मोबाइल फोनमा हेर्न चाहनुहुन्छ भने कृपया भिडियोको डिस्क्रिप्सन बक्समा दिएको लिङ्कमा क्लिक गरेर तपाईले यो भ्याकेन्सीलाई आफ्नो मोबाइल फोनमा पनि डाउनलोड गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ भ्याकेन्सी धेरै ठूलो संख्यामा सार्वजनिक गरिएको छ। त्यसैगरी तपाईले तल देख्न सक्नुहुन्छ दरखास्त दिने स्थानहरू भनेर तपाईले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुन्छ। दरखास्त दिनको लागि नेपाल नागरिक उड्डयन प्राधिकरणको वेबसाइटबाट तपाईले अनलाइनबाटै एप्लाई गर्नुपर्नेछ। दरखास्त दस्तुर सम्बन्धी विवरण भनेर तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। परीक्षा दस्तुर बापत भनिएको छ, तपाईको 900 लाग्नेछ र अन्य उसको लागि तपाईको 800। यहाँनिर अलग अलग तहको लागि यहाँनिर अलग अलग दस्तुर देख्न सक्नुहुन्छ। अनलाइन मार्फत दस्तुर बुझाउने विधि भनिएको छ, तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। अनलाइनबाट पनि तपाईले एप्लाई गर्न सक्नुहुन्छ र तपाईले क्यास पनि यहाँनिर डिपोजिट गराउन सक्नुहुन्छ। त्यसैगरी तपाईले दरखास्त दिने अन्तिम मिति भनेर तपाईले तल हेर्न सक्नुहुन्छ। 2078 सालको 4 महिना 20 गतेसम्म तपाईले एप्लाई गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले डबल दस्तुर तिर्नुहुन्छ भने 2078 सालको 4 महिना 27 गतेसम्म एप्लाई गर्न सक्नुहुनेछ। दरखास्त दिने अन्तिम मिति भनेर तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। 2078 सालको 4 महिना 20 गते भनेर तपाईले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुन्छ। त्यसैगरी तपाईको उमेरको कुरा गर्नुपर्दा दरखास्त दिने अन्तिम मितिसम्म सहायक स्तरको पदको लागि 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्नेछ र अधिकृत पदको लागि 21 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनुपर्नेछ। महिलातर्फ थप 5 वर्ष हुनेछ, यानि 35 को ठाउँमा 40 र तपाईको 40 को ठाउँमा 45 वर्षसम्मको महिलाहरूले पनि यहाँनिर भाग लिन सक्नुहुनेछ, जुन तपाईले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुन्छ। र यदि तपाईले यस भ्याकेन्सीमा भाग लिन चाहनुहुन्छ कृपया आजै गएर अनलाइनको माध्यमबाट एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईले एप्लाई गर्न चाहनुहुन्छ कृपया भिडियोको डिस्क्रिप्सन बक्समा दिएको लिङ्कमा क्लिक गरेर तपाईले एप्लाई गर्न सक्नुहुनेछ।